हेलो साथीहरू, आज म उपस्थित भएछु नेपाली फिल्मी खबरको साथमा। आजको दुई खबरहरू रहेको छ। एक त म ब्रेकडाउन गर्नेछु पोस्टर जेरी अन टपको भने अर्को खबर रहेको छ फर्की फर्की टूबाट अनमोल केसी र डाइरेक्टर सुयोग गुरुङ आउट भएका छन्। यसको प्रमाण के हो त म तपाईँलाई यो भिडियोमा बताउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त म भन्न चाहन्छु कि जेरी अन टपको पोस्टर एकदमै बवाल छ। ट्रायङ्गल लभ स्टोरी झल्किन्छ यो पोस्टरबाट भने यो फिल्म रिलिज हुनेछ असोजको 31 गते सिनेमा हलमा र यो फिल्म रहनेछ triangle love story adventure love स्टोरीमा भने यसमा कमेडीको तड्का लाउनेछन् माग्ने बुढालाई। यो पोस्टर एकदमै प्रोमिसिङ लागिरहेछ भने यो पोस्टरमा देखाएका अनमोल केसीको लुकदेखि लिएर जसिता गुरुङ र आँचल शर्माको लुक्स पनि एकदमै राम्रो देखिरहेको छ। अब कुरा गरौँ फर्की फर्की टूको। अब फर्की फर्की टूबाट अनमोल केसी र डाइरेक्टर सुयोग गुरुङ आउट भएको किन म भन्दैछु भने केही दिन अगाडि मात्रै फर्की फर्कीका निर्माता रोहित अधिकारीले जेरी अन टपको पोस्टर सार्वजनिक गर्दै यसको शुभकामना दिएका थिए यो जेरी अन टपको टिमलाई। तर त्यो पोस्टर सार्वजनिक गरेको तल कमेन्टमा फेसबुक युजरले फर्की फर्की टू कहिले आउँछ भनेर प्रश्न गरेका थिए। तर त्यो प्रश्नको उत्तर दिने क्रममा निर्माता रोहित अधिकारीले फर्की फर्की टू 2026मा छिटै नै आउनेछ, तर नयाँ कलाकार, नयाँ डाइरेक्टर र नयाँ स्टोरीको साथमा आउनेछ भनेर उहाँले यसरी जवाफ दिनुभएको छ। त्यो पनि दोहोऱ्याइ दोहोऱ्याइ त्यसरी लेख्नुभएको छ, दोहोऱ्याइ दोहोऱ्याइ त्यसरी जवाफ दिनुभएको कारणले गर्दा पनि हामी भन्न सक्छौँ कि फर्की फर्की टूबाट अनमोल केसी र सुयोग गुरुङ नरहने पक्कापक्की छ। तर केही समय अगाडि मात्रै सुयोग गुरुङले सार्वजनिक गरेको यो फर्की फर्की टूको पोस्टर हेर्ने भने यहाँनिर सुयोग गुरुङ फिल्म्स भनेर उहाँले सेयर गर्नुभएको थियो। तर यो दुईजनाको कुराहरू के भइरहेछ त्यो हामीलाई बिस्तारै थाहा हुन्छ। तर रोहित अधिकारीको यानि कि निर्माताको कुरा सुन्ने हो भने, निर्माताको यो कमेन्टलाई पत्याउने हो भने फर्की फर्की टूबाट सुयोग गुरुङ र अनमोल केसी आउट भइसकेका छन्। यो खबर कस्तो लाग्यो भन्न बिर्सनुहोला। अनमोल केसी यदि फर्की फर्की टूमा भएन भने कतिको मजा आउँछ या आउँदैन भन्न बिर्सनुहोला। र हाम्रो च्यानल सेयर, सब्सक्राइब र लाइक भन्न गर्न बिर्सनुहोला यस्तै यस्तै खबरको लागि। हस्त धन्यवाद।